इम्बोज प्लेट जडान गर भन्यो नेपाली जनताहरूलाई। अनि हामीले विरोध गरिसके पछाडि फेरि विरोध सुरु भयो। त्यो फेरि विरोध सुरु भइसकेपछि फेरि यिनीहरूले के गरे भने अर्को सूचना जारी गर्यो, अर्को सूचना जारी गर्यो।
भने सरकार भाग्दै छल्दै भाग्दै छल्दै।
अर्को सूचना जारी गरेर के भन्यो भने होइन हामीले दण्ड जरिवाना आदि इत्यादि के गर भनेकै छैनौँ भनेर यातायात व्यवस्था विभागबाट अर्को सूचना कहिले जारी भयो भने यो 82/5/10 गते यो सूचना फेरि जारी भयो। अब यसले त के भनेको छ भने होइन हामीलाई सहयोग गर्नु पर्यो, हामीले दण्ड जरिवाना आदि इत्यादि गर्ने के कुराहरू भनेका छैनौँ भनेर भाषा बदल्दै जनताको कस्तो किसिमको प्रतिक्रिया हुन्छ त्यो हेर्दै अनि यस्तो किसिमको एकदमै फितलो किसिमको निर्णय पटक पटक सरकारले गरेको छ। यसबाट के प्रमाणित हुन्छ भने सरकार आफै डराएको छ आफूले चालेको कदमप्रति। सरकार आफै कुनै न कुनै प्रभाव वा दबावका कारणले यो निर्णय गर्नु परेको छ भन्ने कुराको यो ज्वलन्त प्रमाण हो। त्यसकारण म भन्छु, म आह्वान गर्छु तपाईँको मिडिया मार्फत सबै सम्प्रभु सम्पन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। मैले हिजो मात्रै पनि वीर गोर्खालीमा एउटा प्रेस मिट भएको थियो। मैले सबै इम्बोज प्लेट नम्बर राख्न नचाहने साथीहरू जो सवारी धनीका मालिकहरू हुनुहुन्छ उहाँहरूले एकपटक बानेश्वर वा कता कहाँ जम्मा गर्ने भेहिकल त्यहाँ ल्याएर जम्मा गरेर राखिदिउँ, विरोध गरौँ।